गाउने, कसरी भगवानको सेवा गर्ने, आफ्नो जीवनलाई कसरी भगवानको सेवामा लगाउने, पुरै शिक्षा के गर्नुभएको छ, दिनुभएको छ। त भनेको छ ब्राह्मण्य भवन्ति कुनो भाग्यवान जीव गुरु कृष्ण पासादे पाए भक्तिलता विशेष। यो गुरुको विशेष कृपा हो। यो कृपाद्वारा हामी के गर्न सक्छौँ, अन्तिम गन्तव्य जो भगवत धाम प्राप्ति गर्न सक्छौँ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। परम पूज्य भक्ति विकास स्वामी महाराज व्यास पूजा महामहोत्सव की, परम पूज्य भक्ति विकास स्वामी महाराज की।
हरे कृष्ण हरे कृष्ण। सम्पूर्ण जति पनि यहाँ बाहिर बसिराख्नु भएको छ नि, सबैजना अगाडि आएर बसिदिनु होला होइन, यहाँ भुइँमा बसिदिनु होला। सबैजना जतिजना प्रभु माताजीहरू बाहिर हुनुहुन्छ सबैजना तल आएर बसिदिनु होला। र मैले अघि अनन्तरूप प्रभुलाई भनेको छु, अनन्तरूप प्रभु कृपया गरेर आएर आफ्नो जुन ग्लोरिफाई छ त्यसलाई प्रस्तुत गर्नुहोला। र हामीसँग समय एकदम कम छ, सबैले प्रार्थना जुन गुरु महाराजप्रति आफै राखेर एकदम तयारी भएर जुन लेख्नु भइरहेछ सटिक 5 मिनट टाइम छ, हजुरले त्यसमा राम्ररी वर्णन गरेर आफ्नो जुन ग्लोरिफाई छ त्यसलाई समापन गर्नुहोला। र यसपछि क्रमैसँग अर्को अनन्तरूप प्रभु पछाडि दिपेन्द्र प्रभु, उहाँले आफ्नो ग्लोरिफाईलाई बताउँदै हुनुहुन्छ। र दिपेन्द्र प्रभु पछि नाम उपासक प्रभु आइसक्नु भइरहेछ इटलीबाट, नाम उपासक प्रभु पनि तयारी अवस्थामा रहिदिनु होला।
कृष्ण प्रेष्ठाय भूतले श्रीमते भक्ति विकास स्वामिन इति नामिने। हरे कृष्ण। त सबभन्दा पहिले म श्री श्रील प्रभुपाद श्री श्रीमद सबभन्दा पहिले म श्री श्री गौर राधा वल्लभको चरण कमलमा प्रणाम गर्दछु, श्रील प्रभुपादको चरणमा प्रणाम गर्दछु र श्री गुरुदेव परम पूज्य भक्ति विकास स्वामी महाराजको चरण कमलमा प्रणाम गर्दछु। यसको साथसाथै मेरा अग्रजगणहरू तथा यहाँ उपस्थित सम्पूर्ण वैष्णव वृन्दहरूलाई म प्रणाम गर्दछु। त आज एकदमै अत्यन्तै शुभ तिथि रहेको छ, जुन श्री श्रीमद परम पूज्य भक्ति विकास स्वामी महाराजको व्यास पूजा महोत्सव हामी आज मनाउन गइरहेछौँ। त उहाँको बारेमा म केही दुई शब्द या केही गुणगान गर्न पाउँदा एकदमै सौभाग्यशालीको अनुभूति गर्दैछु। त परम पूज्य भक्ति विकास स्वामी महाराज श्रील प्रभुपादको अग्रज शिष्यहरूमध्ये एक हुनुहुन्छ, जो विश्वभरि नै प्रभुपादको जुन सेवा भाव छ भगवान श्री कृष्णप्रति र कृष्ण भावनामृत आन्दोलनको प्रचारप्रति, त उहाँ पनि यसमा प्रयासरत हुनुहुन्छ कि कसरी विश्वभरिको मान्छेहरू यो कृष्ण भावना भावित आन्दोलनबाट लाभान्वित होन् भन्ने एकदमै अथक प्रयास गर्दै हुनुहुन्छ। त श्री गुरुदेव परम पूज्य भक्ति विकास स्वामी महाराजको कैयौँ शिष्यहरू हुनुहुन्छ जो एकदम निष्ठावान रूपमा सेवा गरिराख्नु भएको छ। त म यसो अनुभव गर्दा उहाँहरू जस्तो त म निष्ठावान छैन, तैपनि श्री गुरुदेवको चरण कमलमा म बिन्ती गर्न चाहन्छु कि श्री गुरुदेव कृपया म माथि पनि सधैँ झैँ हजुर आफ्नो कृपा यसो वर्षाइराख्नु होला।
किनकि अहिलेसम्म म हजुरको निष्ठावान शिष्य बन्नको लागि एकदम सङ्घर्ष गरिराखेको छु है। र श्री गुरुदेव श्रील प्रभुपादको जुन सेवाहरू छन् ती सेवाहरूमध्ये विशेष गरी वर्णाश्रम कैयौँ सेवाहरू छन् जुन सबै सेवाहरू उहाँ अगाडि बढाइराख्नु भएको छ, तर उहाँको जोड विशेष जुन ध्यान आकर्षण छ श्रील प्रभुपादको 50% बाँकी रहेको सेवा, त्यो सेवामा धेरै जोड दिनुहुन्छ। त्यो हो वर्णाश्रम, कि यो संसारभरिका मान्छे कृष्ण भावना भावित हुनुपर्छ, यो प्रभुपादको योजना थियो। त त्यो कसरी सम्भव छ? त वर्णाश्रम स्थापना भएपछि सम्पूर्ण विश्व नै यसमा समावेश हुन सक्छ। यो योजना श्रील प्रभुपादको थियो। श्रील प्रभुपादले यो योजना दिएर जानुभयो र भन्नुभयो, अहिलेसम्म म 50% सेवा गरेँ र अब 50% सेवा चाहिँ म आफ्नो शिष्यहरूको लागि छोडेर जाँदैछु। त्यो 50% सेवा श्री गुरुदेव परम पूज्य भक्ति विकास स्वामी महाराज अगाडि अगाडि बढाउँदै हुनुहुन्छ र यो बढाउने क्रममा आफ्नो शिष्यहरूबाट पनि यही अपेक्षा गर्नुहुन्छ कि कसरी चाहिँ मेरा शिष्यहरू पनि यो सेवा स्वीकार गरून्। त हामीलाई पनि यसमाथि एकदमै ध्यान आकर्षण गर्नुपर्छ र विशेष त म गुरुदेवसित एकदम प्रार्थना गर्न चाहन्छु कि कृपया हजुर यी सेवाहरू दिनुहुन्छ र सेवा गर्ने जुन शक्तिको सञ्चार पनि हजुर नै गर्नुहुन्छ, त ती जुन शक्तिको सागर छ तीमध्ये एक दुई थोपा मलाई पनि प्राप्त होस् भनेर आफ्नो इच्छा व्यक्त गर्दै म श्री गुरुदेवको गुणगान त गर्न सक्दिनँ, तर आफ्नो जिब्रो शुद्ध गर्नको लागि केही दुई शब्द बोले जुन हजुर स्वीकार गर्नुहोला। हरे कृष्ण।
हरे कृष्ण। दिपेन्द्र प्रभु, उहाँलाई अगाडि आएर आफ्नो ग्लोरिफाई प्रस्तुत गर्न अनुरोध गर्दछु। र समय एकदम कम छ, त्यो भएर मैले जुन भन्दैछु एकदम प्रणाम गर्ने जुन हाम्रो छ प्रणाम पहिले नै गरेर तयारी अवस्थामा रहनुहोला र यहाँ आएर एकदम सठिक आफ्नो ग्लोरिफाईलाई बताउनुहोला। र यसपछि नाम उपासक प्रभु तयारी अवस्थामा रहिदिनु होला। र श्रद्धेय नाम उपासक प्रभुपाद प्रभुपछि त्यसपछि समन प्रभु पनि तयारी अवस्थामा रहिदिनु होला।
हरे कृष्ण। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिविकास स्वामिनिति नामिने। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सारस्वती देवी गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। प्रिय गुरु महाराज, हजुरको चरण कमलमा मेरो सादर दण्डवत प्रणाम। श्रील प्रभुपाद की जय। गुरु महाराज, म माथि तपाईँको कृपावश दयाको वर्षा गर्नुभएकोमा म हृदयदेखि कृतज्ञता व्यक्त गर्न चाहन्छु। वृन्दावनमा तपाईँको पहिलो पटक दिव्य दर्शन प्राप्त गर्नु मेरो महान सौभाग्य हो र तपाईँको कृपाले मलाई तपाईँको शिष्यहरू र शिष्यहरूको सेवा गर्ने अवसर मैले प्राप्त गर्न पाएँ। महाराज, तपाईँको धेरैजसो लेक्चरहरू विशेष गरी कसरी बिना सम्झौता र दृढतापूर्वक प्रचार गर्ने भन्ने विषयमा हुन्छ। साथै मानिसहरूलाई जे चाहिन्छ त्यसअनुसार कृष्ण भावना प्रस्तुत गर्नुपर्छ, न कि उनीहरूले जे चाहन्छन् त्यसअनुसार भन्ने तपाईँले उल्लेख गर्नुभएको सिद्धान्त मलाई अत्यन्त मन पर्यो। अहिले म भोपालबाट ब्रह्मचारी ट्रेनिङ लिएर तपाईँको शिष्य सिद्ध स्वरूप दासको संरक्षणमा जुन उहाँले तपाईँको एन्ड मुड एन्ड मिसनलाई बुझेर अनि उहाँको सङ्ग पाउँदा म आफूलाई एकदम सौभाग्य ठान्दछु। गुरु महाराज, म उहाँके तपाईँको एउटा जुन मोडर्न एजुकेसनको बारेमा लेक्चर सुनेको थिएँ, त्यो लेक्चर प्रवचन जुन तपाईँले दिनुभयो थियो, जसबाट मोडर्न एजुकेसन कसरी अहिलेको जुन सभ्यता छ सबलाई नर्कतिर लगिरहेछ, त्यो जुन मैले बुझेँ त्यो एजुकेसनहरूबाट तपाईँको शिक्षा छ, त्यो त्यसबाट मैले धेरै प्रभाव
छिटो बस, जे आउँछ त्यही भन्नु प्रभु, हरे कृष्ण भनेर जानु,
भयो मलाई। अनि गुरु महाराज, तपाईँको जुन प्रवचन र सत्सङ्ग जुन प्रेम, हेरचाह र करुणा प्रदान गर्नुहुन्छ त्यो मेरो भक्ति सेवामा अत्यन्त शक्तिशाली र प्रेरणा हो।
हरे कृष्ण भन्नु बस, महाराज बस भनेर जानु। भिडमा बढाउँदैन, सबैले डराउँछ।
जसरी प्रभुपादजीले आफ्नो गुरु महाराज भक्ति सिद्धान्त सरस्वती महाराजबाट एज it is उहाँको जुन सिद्धान्तहरू छ जुन पालन गर्नुभयो, त्यसरी नै जुन तपाईँले जुन प्रभुपादबाट जुन एज it is शिक्षा जुन उहाँको मुड एन्ड मिसन जुन बुझ्नुभएको छ तपाईँले, जस्तै गुरुकुल, वर्णाश्रम, गौशाला, त्यो शिक्षाहरू तपाईँको कृपाले म पनि त्यो बुझेर अनि त्यो कार्यमा म पनि संलग्न भएर जुन तपाईँको प्रभुपादको 50% कार्य छ त्यसमा सहभागी भएर र आफ्नो जुन जीवन छ मेरो त्यो सेवामा प्रभुपादजीको सेवा र तपाईँको प्रसन्नताको लागि यस्तै जीवनभरि म तपाईँको निर्देशनमा बसेर सेवा गर्न पाऊँ र त्यसरी मेरो जीवन सफल हुन्छ भन्ने।
नाम बस्नु तपाईँलाई निश्चित
अनि श्रील प्रभुपादजीको जुन मुड एन्ड मिसन जुन एज it is follow गर्ने तपाईँमा जुन छ त्यो मेरोमा पनि यसरी आओस् भन्ने तपाईँलाई प्रार्थना गर्दछु र तपाईँको तुच्छ दास दिपेन्द्र। हरे कृष्ण।
हरे कृष्ण। श्रद्धेय नाम उपासक प्रभुपाद प्रभु कृपया आएर उहाँको पनि आफ्नो केही दुई शब्दहरूलाई प्रस्तुत गरिदिन अनुरोध गर्दछु। र यसपछि समन प्रभु तयारी अवस्थामा रहिदिनु होला प्रणाम गरेर। र समन प्रभु पश्चात विष्णुदेव प्रभु उहाँलाई पनि तयारी अवस्थामा रहिदिनु हुन अनुरोध गर्दछु।
हरे कृष्ण। ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। हरे कृष्ण। यस आजको अत्यन्त पावन अवसरमा उपस्थित हुनुभएका सम्पूर्ण भक्तवृन्द तथा गुरुजनहरूलाई मेरो सादर प्रणाम छ। त सबैजना हजुरहरूले त ग्लोरिफिकेसन गरिरहनु भएकै छ, त्यसमा म त त्यस्तो ग्लोरिफिकेसन गर्नलाई आउन्न, तैपनि गुरु भन्नाले नै जसले अन्धकारबाट बाहिर निकाल्छ त्यसलाई नै गुरु भनिन्छ। र अहिलेको भौतिक संसारमा मनुष्यहरू पूर्ण रूपमा को अवस्थामा त्यस्तो अवस्थाबाट बाहिर निकाल्नु हुने गुरुजन हुनुहुन्छ, जस्तो श्रील प्रभुपाद। त्यस्तै उहाँले अनेकौँ शिष्यहरूलाई प्रचारको लागि आह्वान गर्नुभयो। त अनेकौँ शिष्यहरूको आफ्नो आफ्नो गुण, आफ्नो आफ्नो क्वालिटी छ। त्यस्तै his holiness भक्ति विकास स्वामी महाराज, जसले चाहिँ हामीलाई ग्रन्थ साथसाथै वास्तविक पूर्ण रूपमा प्रभुपादले भने अनुरूप गर्नुपर्छ भन्ने सिद्धान्तलाई धेरै नै जोड दिनुभएको छ, जो चाहिँ अत्यन्तै प्रशंसनीय छ र राम्रो पनि लाग्छ। त्यस्तै हाम्रो जतिखेर मैले धेरै पटक श्रद्धेय ललित माधव प्रभुजीको सान्निध्यताबाट धेरै पटक his holiness भक्ति विकास स्वामी महाराजको दर्शन गर्ने मौका पाएको थिएँ। त्यतिखेर पनि हरेक पटक केही न केही रूपमा भक्तिमा अघि बढिरहनका लागि, भक्तिमा टिकिरहनका लागि उहाँको वचन, उहाँको सान्निध्यता अत्यन्तै मेरो जीवनमा उपयुक्त रहेको छ। त त्यसै कारणले पनि म his holiness भक्ति विकास स्वामी महाराजलाई सादर वन्दना गर्दछु र उहाँको अद्वितीय जो कार्यहरू छन् यसको पनि म वन्दना गर्दछु। हरे कृष्ण। His holiness भक्ति विकास स्वामी महाराज व्यास पूजा महामहोत्सव की। हरे कृष्ण।
हरे कृष्ण। मैले समन प्रभुको नाम लिएको थिएँ। समन प्रभुलाई कृपया अगाडि आएर आफ्नो ग्लोरिफाईलाई प्रस्तुत गर्नुहुन अनुरोध गर्दछु।
Hare Krishna. Namo Vishnu Padaya Krishna Prasthaya Bhutale Srimati Bhakti Vikas Swami. Hare Krishna. अब एक्चुली म त्यति क्वालिफाइड त छैन महाराजको ग्लोरिफिकेसन गर्नको लागि, त मसँग त्यस्तो वर्ड्सहरू पनि छैन होइन। बट उहाँको एक्चुली म फर्स्ट टाइम जब श्रील प्रभुपादको पुस्तकहरू पढिरहेको थिएँ त त्यसपछि लेक्चरहरू सुन्दै सुन्दै गएपछि प्रभुपादमा एट्याचमेन्ट जब बढ्दै गयो त मैले हरेक व्यक्तिमा चाहिँ प्रभुपादको पर्सनालिटी खोजिरहेको हुन्थेँ, प्रभुपादको गुण खोजिरहेको हुन्थेँ, प्रभुपादको जुन छवि छ त्यसलाई खोजिरहेको हुन्थेँ। त मलाई थाहा थिएन भक्ति विकास स्वामी महाराजको बारेमा, बट जब म यस्तै सर्चिङमा गर्दाखेरि मैले हाम्रो सिद्ध स्वरूप दास प्रभुजीको जब लेक्चर सुनेँ, उहाँसँग केही समय बिताउन पाएँ मैले। अनि जुन मैले खोजिरहेको थिएँ कि श्रील प्रभुपादको छवि त मैले उहाँमा भेटेँ। Then यो कहाँबाट आइरहेको छ यो चिज उहाँमा, त म त्यसै खोज्दै जाँदाखेरि भक्ति विकास स्वामी महाराजको बारेमा थाहा भयो। उहाँको लेक्चर्सहरू सुन्दै गएँ, त उहाँको जुन बुक्सहरू पढ्दै गएँ, मलाई बल्ल आफूलाई रियलाइज भयो कि प्रभुपादको त मैले एज it is, जुन प्रभुपादले बारम्बार यो पोइन्टलाई स्ट्रेस दिनुहुन्थ्यो एकदमै as it is, as it is, त त्यो as it is Srila His Holiness Bhakti Vikas Swami महाराजमा मैले त्यो देखेँ। अनि मैले फर्स्ट टाइम उहाँको दर्शन गरेको भनेको भोपालमा हो, डिटी इन्स्टलेसनमा, श्री श्री गौर राधा वल्लभ भगवान्को डिटी इन्स्टलेसनमा। त मलाई धेरै उत्सुकता थियो त्यतिखेर उहाँको जुन धेरै एक्साइटेड थिएँ। त जब उहाँ अगाडि देखिनु भयो त्यसपछि त म स्पिचलेसै भएँ। अनि स्लोली उहाँको लेक्चर्सहरू अझै सुन्दै गएँ, बुक्सहरू अझै पढ्दै गएँ। Then I see Srila Prabhupada in him. त मैले साक्षात् श्रील प्रभुपादकै एउटा रूप देखिरहेको छु उहाँमा। अरू त मलाई भन्नु केही छैन। अब उहाँले जुन यो फार्म कम्युनिटीलाई स्ट्रेस दिइराख्नु भएको छ अहिले धेरै जसो, त एज अ गृहस्थ त मेरो अब प्लानिङ पनि त्यही छ कि महाराजको जुन यो प्रभुपादको जुन 50% काम भन्नुभएको थियो प्रभुजीले है इस्कनको, त त्यो 50% कामलाई महाराजले अगाडि बढाइराख्नु भएको छ, त्यसमा पनि मेरो सानो केही योगदान रहोस् है, त्यसको लागि चाहिँ गुरु महाराजसँग मेरो यही प्रार्थना छ कि केही उत्साह, केही शक्ति होइन प्रदान गरिदिनुहोस्। गुरु परम्परासँग मेरो यही बिन्ती छ। हरे कृष्ण। श्रील प्रभुपाद की जय, his holiness भक्ति विकास स्वामी महाराज की जय।
हरे कृष्ण। विष्णुदेव प्रभु, कृपया अगाडि आएर आफ्नो ग्लोरिफाईलाई प्रस्तुत गर्नुहोला। र यसपछि श्रद्धेय रूपानुग प्रभुलाई पनि तयारी अवस्थामा रहिदिनु हुन म अनुरोध गर्दछु।
हरे कृष्ण। नमो ओम विष्णुपादाय कृष्ण पृष्ठाय भूतले श्रीमती भक्ति विकास स्वामी निधि नामिने। नमो ओम विष्णुपादाय कृष्ण पृष्ठाय भूतले श्रीमती भक्ति वेदांत स्वामी निधि नामिने। नमस्ते सारस्वती देवी गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। प्रिय गुरु महाराज, हजुरका चरण कमलमा मेरो सादर दण्डवत प्रणाम स्वीकार गर्नुहोस्। हजुरले हाम्रो आचार्य हजुरले हाम्रो महान आचार्य श्रील प्रभुपादले प्रदान गर्नुभएको शुद्ध आध्यात्मिक निर्देशनको सारलाई पूर्ण रूपमा ग्रहण गर्नुभएको छ। श्रील प्रभुपादका पद चिन्हहरू पछ्याउँदै हजुर सूर्य जस्तै संसारभरि विचरण गर्दै अज्ञानताको अन्धकार नष्ट गर्नुहुन्छ र यसरी सबै बद्ध आत्माहरूलाई भगवान श्रीकृष्णतर्फ उन्मुख गराइराख्नु भएको छ। हजुरको निष्कलङ्क समर्पण र श्रील प्रभुपादलाई प्रसन्न गर्ने एकल इच्छा जुन भगवान श्री चैतन्य महाप्रभुको इच्छा थियो र यो महान सेवालाई अगाडि बढाउने सेवा हजुरले गर्दै हुनुहुन्छ। र अहिले यति धेरै चुनौती, कठिनाई र विरोधको बावजुद पनि भगवानको पवित्र नामको विस्तार गर्न प्रयासरत हुनुहुन्छ। चाहे त्यो पुस्तक लेख्ने, व्याख्यान दिने, मन्दिर परियोजनको सेवाहरू, पुस्तक वितरण गर्ने, कृषि समुदाय र गुरुकुलहरू स्थापना गर्ने, पदयात्रा गर्ने, व्यक्तिगत रूपमा शिष्यहरूलाई प्रशिक्षण दिने र गुरु परम्पराको विरासतलाई कायम राख्नको लागि सम्झौताहीन प्रयास गरिराख्नु भएको छ र हामीमा पनि त्यही कुनै सम्झौता नगर्ने भावना जगाइराख्नु भएको छ। र जसरी सूर्य र चन्द्रले बाह्य संसारको अन्धकार नाश गर्दछन्, त्यसरी नै हजुरको पवित्रताले हामीलाई आध्यात्मिक ज्ञानको प्रकाश प्रदान गर्दछ, जसद्वारा हामी वास्तविक आध्यात्मिक सत्य सुन्न, देख्न र अनुभूति गर्न सक्षम हुन्छौँ। भगवानको प्रकाश बिना अथवा आध्यात्मिक गुरुको दिव्य कृपा बिना कुनै पनि आध्यात्मिक अनुभूति सम्भव हुँदैन। मेरो हृदयमा कृष्ण चेतनाको प्रकाश अज्ञानताको बादलले ढाकिएको छ र म यस संसारको दावानलमा डुबिरहेको छु। हे गुरुदेव, केवल हजुरको कृपाले मात्र यो अज्ञानताको बादल हट्न सक्छ। त्यसैले कृपया म माथि करुणा वर्षाउनुहोस्। गुरुदेव, मलाई यस संसारको दावानलबाट उद्धार गर्नुभएकोमा म हजुरप्रति अत्यन्तै कृतज्ञ छु। यस अति शुभ व्यास पूजाको पावन अवसरमा म आफ्ना सम्पूर्ण अपराधहरूका लागि विनम्रतापूर्वक क्षमा याचना गर्दछु। म हजुरका चरण कमल, पवित्र नाम, भक्तहरूको सङ्ग, भगवान श्रीकृष्ण तथा शास्त्रहरूमा आफूलाई पूर्ण रूपले समर्पित गर्न निरन्तर प्रयासरत रहने प्रतिज्ञा गर्दछु। अज्ञानताको अन्धकारबाट बाहिर निस्किनका लागि म हजुरका चरण कमलमा पुनः पुनः प्रणाम गर्दछु र हजुरका सेवकहरूको विनम्र सेवक भएर सधैँ रहिरहन चाहन्छु। कृपया मलाई हजुरको दिव्य अभियानमा सदैव संलग्न गराइराख्नुहोस्। हजुरको दास विष्णुदेव दास। योग्यता विचारे किछु नहीं पाए तोमार करुणा सार। हरे कृष्ण।
हरे कृष्ण। श्रद्धेय रूपानुग प्रभु, कृपया अगाडि आएर आफ्नो ग्लोरिफिकेसनलाई प्रस्तुत गर्नुहोला। साधु प्रभुलाई र तपाईँहरूले 5 मिनटमा दुईजनासँगै अवसर गरिदिनु। 5 मिनटमा अब दुईजनाको ग्लोरिफिकेसन आउँछ, तपाईँहरूले अवसर दिनु। कहाँ कहाँ लेख्नु मलाई हेरेर। यसपछि श्रद्धेय दाउजू निताल प्रभु तयारी अवस्थामा रहिदिनु होला।
अज्ञानतिमिरन्धस्य ज्ञानाञ्जन शलाकयः। जो गुरुदेव जो हुनुहुन्छ उहाँ के गर्नुहुन्छ? अज्ञान रूपी अन्धकारबाट आफ्नो शिष्यहरूलाई के गर्नुहुन्छ? ज्ञान दीपक जलाइदिनुहुन्छ। वास्तवमा हामीलाई यस्तो लाग्छ कि आफ्नो गुरु मात्र गुरु हो, तर त्यो भ्रम मात्र हो हाम्रो। किन भन्नुहुन्छ भने गुरु भनेको के हुनुहुन्छ? अन्धकारमय जीवनबाट उज्यालो दीप जलाइदिनुहुन्छ प्रत्येकको हृदयमा। जस्तै परमपूज्य भक्ति विकास स्वामी महाराज जो हुनुहुन्छ उहाँले चाहिँ श्रील प्रभुपादको आदि अधुरो कार्यहरू जुन छ वर्णाश्रम र गुरुकुललाई विशेष गरेर अहिले हामीसम्मलाई त थाहा छ गुरुकुल भनेको के हो, प्राय अब आउने पिँढीहरूलाई गुरुकुलको बारेमा त्यति जानकारी हुँदैन।
जुन एउटा चुनौतीपूर्ण कार्यलाई उहाँले के गर्नुभएको छ, आफ्नो गुरुदेवको चरण कमलको सेवा जस्तै सेवा गर्नुभएको छ। वास्तवमा यो त्यति चुनौतीपूर्ण कार्य छ कि अहिलेको स्थितिमा यो गुरुकुल र जुन वर्णाश्रम व्यवस्था छ र कृषि समुदाय छ हैन, अहिले सबै व्यक्तिहरू सहरीकरण जीवनमा व्यतीत छन्। यो कृषि समुदाय त्यति चुनौतीपूर्ण छ। जस्तै महाराजको थुप्रै फार्म्स र गुरुकुलहरूमा मैले पनि भिजिट गर्ने या दर्शन गर्ने अवसर पाएँ र केही अनुभव त्यहाँबाट हामीले लियौँ र यो अहिलेको वर्तमान स्थितिको लागि एकदमै जरुरी पनि छ। हामी देख्न सक्छौँ कोरोनाको कार्यकालमा हामी सबै दुखी थियौँ नि सहरीकरण जीवनबाट हैन। कतिपय व्यक्तिहरू त गाउँमा फर्किनु पनि भयो र विशेष गरी जो भक्ति विकास स्वामी महाराज हुनुहुन्छ उहाँको सानिध्य मैले दामोदर देश दुबईमा म जब थिएँ वर्षमा 2-3 पटक उहाँ त्यहाँ भिजिट गर्नुहुन्थ्यो र मेरो व्यक्तिगत अनुभवबाट म भन्न चाहन्छु कि महाराज जो हुनुहुन्छ उहाँ आफ्नो शिष्यलाई मात्र होइन, जस्तै म उहाँको शिष्य नभए तापनि मैले धेरै पटक उहाँलाई पर्सनल रूपमा भेट्ने अवसर पनि पाएँ। जुन अनुभवद्वारा म भन्न चाहन्छु तपाईँहरूलाई कि उहाँले आफ्नो शिष्यलाई जति केयर गर्नुहुन्छ त्यति नै मलाई जब म फाइनल आउँदै थिएँ त्यतिखेर उहाँले मलाई मेरो पर्सनल बारेमा हैन सबै व्यक्तिगत कुराहरू, फाइनेन्सको बारेमा के गर्छौ, कहाँ रहन्छौ, मतलब त्यो आफ्नो गुरु जति आफ्नो शिष्यप्रति चिन्तित हुन्छ उहाँ प्रत्येक जो भगवान् श्रीकृष्णको सेवक छ, दास छ, ऊप्रति त्यति नै उहाँ चिन्तित हुनुहुन्छ। त यो हामीले सोच्नुपर्छ कि गुरु मात्र आफ्नो गुरु मात्र गुरु हुँदैन। शिक्षा गुरु, दीक्षा गुरु जो पनि छ उहाँ के हुनुहुन्छ, जो श्रील प्रभुपादको उहाँ एकदमै प्रिय शिष्य हुनुहुन्छ। र श्रद्धेय अनन्त प्रभुले नि भनिसक्नुभयो कि जुन वर्णाश्रम गुरुकुल र यो कृषि समुदाय जुन छ यसलाई चाहिँ उहाँले आफ्नो गुरुदेवको हैन जुन आदि अधुरो कार्य छ यसलाई पूर्ण गर्ने प्रयास गरिराख्नु भएको छ। विशेष गरी उहाँको पुस्तकहरू हामी पढ्न सक्छौँ, मैले नि केही पुस्तकहरू पढेको छु, त्यहाँबाट पनि हामीलाई हैन आफ्नो गुरुको कसरी चरणकमलमा हामीले सेवा गर्नुपर्छ भन्ने शिक्षा त्यहाँबाट हामी पाउन सक्छौँ भन्दै म उहाँको दुई शब्द मतलब उहाँको बारेमा केही बोलेँ। His Holiness Bhakti Vikas Swami Maharaj Vyas Puja Mahamahotsav की।
हरे कृष्ण। दाउजू निताई प्रभु अगाडि आएर आफ्नो ग्लोरिफिकेसनलाई प्रस्तुत गर्नुहोला। र यसपछि क्रमैसँग साधु प्रभु, शोभित प्रभु उहाँहरू पनि तयारी अवस्थामा रहिदिनु हुन अनुरोध गर्दछु। समय कम छ, त्यही भएर सबैजनाले प्रणाम, जुन विशेष गरी प्रणामहरूलाई पहिला नै गरिसकेर तयारी अवस्थामा रहेर जुन ग्लोरिफिकेसन छ त्यसलाई मात्रै अगाडि आएर प्रस्तुत गर्नुहोला।
हरे कृष्ण। अब आज भक्ति विकास स्वामी महाराजको 70औं व्यास पूजा समारोहमा यहाँ उपस्थित हुनुभएका सबै भक्तजनहरूलाई म एकचोटि हरे कृष्ण महामन्त्रद्वारा सुरु गरौँ ल। सबैजनाले अलिकति उत्साहपूर्वक तरिकाले चाहिँ भनिदिनु होला। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हामी जुन यो मन्त्र भन्छौँ, हामीलाई यो मन्त्र अगाडि धेरै पुरानो पनि थियो र हामी आज आएर जोडिएका छौँ। र खास गरी इस्कन यो संस्था जसको संस्थापक आचार्य भक्तिवेदान्त स्वामी प्रभुपाद हुनुहुन्छ र उहाँको शिष्यहरू धेरै हाम्रो गुरु महाराजहरू धेरैजना हुनुहुन्छ र हामीले आज व्यास पूजा जुन किसिमले मनाइराखेका छौँ, हामी हाम्रो जन्मदिनको केक काट्छौँ घरमा, हैन? सबैको आफ्नो हरेक वर्ष जन्मदिन आउँछ, जन्मदिनमा हामीले मन्दिर जान्छौँ, टीका लाउँछौँ, भगवानको दर्शन गर्छौँ। अब अहिलेको आधुनिक समाजमा त हामीले बेलुका बसेर के गर्छौँ? केक काट्छौँ, होइन त? अब त्यसै गरी हामीले पनि हाम्रो गुरु महाराजको चाहिँ उत्सव मनाउँछौँ। यो उत्सव चाहिँ एउटा धार्मिक उत्सवको रूपमा मनाउँछौँ र खास गरी गुरु भनेको हामी जब जन्म लिन्छौँ, हामीले जन्म लिएर हामीले यहाँ पाइला टेकेर जब हाम्रो उमेरहरू बढ्दै जान्छ, त्यहाँ चाहिँ हाम्रो प्रशस्त धेरैजना गुरुहरू हुनुहुन्छ। यतातिर भौतिक क्षेत्रमा हामीलाई अध्यापन गराउने, पढाउने शिक्षकहरू उहाँ पनि गुरु नै हो, होइन? र यतापट्टि हामी जब स्पिरिचुअल आध्यात्मिक पाइलामा अगाडि बढ्छौँ, त्यहाँ पनि हामीलाई ज्ञान दिने गुरु नै हुनुहुन्छ। गुरु हाम्रो लागि सबै बराबर, मेरो गुरु, तेरो गुरु, उसको गुरु, उसको गुरु त हुँदैन। गुरु भन्ने शब्द एउटै छ। हामी भन्छौँ नि, ओम अज्ञान तिमिरान्धस्य ज्ञानाञ्जना शलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। हामीले सिधै गुरुवे नमः भने हामीले गुरुलाई के गरौँ? नमस्कार गऱ्यौँ नि। उहाँले नै हाम्रा ती अँध्यारो, हामीलाई जब सङ्कट पर्छ, हामीलाई अप्ठ्यारो स्थिति आउँछ, त्यो बेलामा हामीलाई अलिकति पार लगाइदिने भनेको गुरु नै हो। त्यसै हुनाले चाहिँ हामी चाहिँ जहिले पनि हामीले गुरुको पथमा अगाडि बढिरहेका हुन्छौँ। हामी जानेर होस् नजानेर होस्, तर हामी गुरुको पथमा अगाडि बढेकै हुन्छौँ। र आज हामी यति हाम्रो भक्ति विकास स्वामी महाराजका शिष्यहरूद्वारा आयोजना गरिएको जुन यो व्यास पूजा कार्यक्रम छ, त्यसमा मलाई थोरै टाइम त अब छैन, सबैलाई दुई दुई मिनट भन्नुभएको छ है, त्यही हुनाले मैले पनि एकदम छोट्याउने प्रयास गरिरहेको छु। र हामी सबैजनाले हाम्रो मनभित्र गुरुप्रतिको सद्भक्तिलाई हाम्रो मनलाई चाहिँ एकदम निर्मल पारेर हाम्रो भित्र रहेका जुन ती अहङ्कारहरूलाई बाहिर फ्याँकेर र हामीले लाग्नुपर्छ भने भित्रै मनबाटै अगाडि लाग्नुपर्छ यसमा। र हामीले सधैँभरि गुरुको आदर गरौँ, सत्कार गरौँ। गुरुहरूद्वारा कृतिहरू हुन्छ, किताबहरू हुन्छ, उसको अध्ययन गरौँ, जसमा हामी भगवद् गीता छ, एज it is Bhagavatam छ, प्रभुपादद्वारा लिखितहरू धेरै कृतिहरू छन्। यी किताबहरू पनि अध्ययन गर्नुपर्छ। यी किताबहरू पनि गुरु नै हो, जसले आफ्नो कृतिहरू छोडेर जानुभएको छ, त्यसको अध्ययन गर्दा पनि त्यहाँबाट पनि हामीले गुरुत्व प्राप्त गर्दछौँ क्या। र हामी अहिले कलियुग छ, कलिले त धेरै कल्मसहरू ल्याइरहेको हुन्छ, होइन, धेरै कल्मसहरू ल्याउँछ, तर त्यो कल्मसहरूलाई पनि चिरेर हामीले आफ्नो एउटा आध्यात्मिक पथलाई अगाडि बढाउन चाहिँ जुन गुरु को महत्त्व जति ठुलो छ त्यति अरू कुराहरू गौण हुन जान्छ। त्यसैले अब मलाई सिधा सिधै हिसाबले भन्न आउँछ, अब साहित्यिक भाषाहरू बोल्न आउँदैन, होइन। अब त्यही भएको हुनाले चाहिँ मैले चाहिँ के भन्यो भने हामी सबै गुरुमुखी हुनु पर्यो। गुरुको शिक्षा, गुरुको निर्देशन, गुरुको आदेश पालन गरेर जानुपर्छ। र आज भक्ति विकास स्वामी महाराजको जुन 70औं व्यास पूजा, यसलाई हामी जन्म जयन्ती पनि भन्न सक्छौँ, होइन। हामी अब आध्यात्मिक हिसाबले हामीले व्यास पूजाको रूपमा हामीले ग्रहण गर्छौँ। र यसलाई चाहिँ सफल विराटनगर जस्तो ठाउँमा यत्तिका भक्तहरूको माझमा यसरी भव्यतापूर्वक आज मनाउन गइरहेकोमा म हाम्रो उहाँका शिष्यहरूलाई म हार्दिक धन्यवाद नमन गर्दै, हामी गुरुमुखी हौँ, गुरुलाई आदर गरौँ, गुरुलाई सम्मान गरौँ र हामीभित्र रहेका ती भावनाहरू, हामीभित्र रहेका ती अज्ञानताहरूलाई चाहिँ गुरुद्वारा चाहिँ एउटा प्रकाशमय बनाइदिनुहोस् भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। र हामीले मेन मन्त्र यही हो, गुरुले दिनुभएको मन्त्र यही हो। हामीले यो मन्त्रलाई चाहिँ अल्छी गर्नु हुँदैन। सबभन्दा पहिला कुरो सबैजनाले एकदम जागृत भएर यो मन्त्रलाई एकदम प्रभावशाली बनाएर हामी अगाडि बढ्न सकौँ। हस्, हरे कृष्ण।
हरे कृष्ण। साधु प्रभु कृपया अगाडि आएर आफ्नो जुन ग्लोरिफिकेसनलाई प्रस्तुत गर्नुहोला साधु प्रभु। र सबैजनाले टाइमलाई मध्यनजर गर्नुहोला। अब 12 बजे हाम्रो भोगा अफर हुन्छ, त्यो भएर सबैजनाले छोटो मिठो गरेर महाराजलाई आफ्नो अफरिङ राख्नुहोला। हरे कृष्ण। त्यसपछि शोभित प्रभु तयारी अवस्थामा रहिदिनु होला, प्रणाम गरेर तयारी अवस्थामा रहिदिनु होला।
नमो विष्णुपदाय कृष्ण कृष्ण। हरे कृष्ण। आज परम पूज्य भक्ति विकास स्वामी महाराजको व्यास पूजा छ र जीवनको सफलता यही हो कि तपाईँ गुरुको बारेमा के भन्नुहोस् या भगवान्को बारेमा के भन्नुहोस्, त्यो बाहेक अरू केही यो मुखले तपाईँ केही बोल्न चाहनुहुन्छ भने बोल्न प्रयास गर्नु त्यो बेकार छ, त्यो वेस्ट अफ लाइफ, मतलब त्यो बेकार छ। त आज म आफूलाई धन्य ठान्दछु। सायद आज म 28 वर्षको छु। जीवनमा मलाई लाग्छ 28 वर्षको अनुभव जे होस् कि जीवनमा केही राम्रो काम या मुखबाट केही बोल्न गइरहेको छु। 28 सालभन्दा अगाडि जे पनि बोले त्यो बेकार छ। इन my यो मेरो अन्डरस्ट्यान्डिङ हो। त गुरु महाराजको बारेमा धेरै गुणगान मलाई थाहा पनि छैन, भक्तिमा त्यति आएको पनि छैन, तर अलिअलि सुनेको छु, पढेको छु बुकबाट, त्यो म भन्न चाहन्छु। जस्तै एउटा प्रसङ्ग आउँछ टिओबिपी, जस्तै मायापुरको जुन हाम्रो टेम्पल छ अहिले बन्दैछन् र जुन बन्ने क्रममा संसारको ठुलो त्यो मन्दिर हुनेवाला छ। त महाराजले भन्नुभयो त्यहाँको जुन म्यानेजर छ कि तिमीहरूले यो मन्दिर किन बनाएको छस्, मान्छे आउँछ, मन्दिर हेर्छ, जान्छ, तिमीहरूले टन्न पैसा कमाउँछौ, त्यसको लागि उसको चेतना हो के, उसको भक्तिको के? उसलाई दह्रो थर्काउनु भयो त्यो म्यानेजरलाई। यो थर्काउने पुरै इस्कोनमा या संसारमा कोही छैन त्यतिको क्यालिबर। अर्थात् गुरु महाराजले कहिले पनि क्वान्टिटी, धेरै मान्छे हुनुपर्छ, धेरै शिष्य हुनुपर्छ, कहिले चाहनु भएको छैन। उहाँको बुकमा हेर्नुहोस्, उहाँको पुरै व्यवहारमा जे हेर्नुहोस्, उहाँले भन्नुहुन्छ कि भाइ हमको यहाँ से गोलोक जाना है, इस संसार से कोई मतलब नहीं, हमारा घर गोलोक है, उसके लिए जीवन जीना है। मतलब गुरु महाराजको एउटा अन्डरस्ट्यान्डिङ छ कि क्वालिटी, हाम्रो चेतना माथि उठ्नु पर्यो। एउटा त्यो प्रमुख हो कि गुरु महाराजलाई थोरै मनपर्छ। जस्तै प्रभुपादले पनि त्यो मन पर्थ्यो कि एक चन्द्रमा होना चाहिए, उससे क्या होता है, जितना अंधकार है सब दूर हो जाता है। अर्थात् एउटा चन्द्रमाले लाखौँ करोडौँ ताराको तुलनामा प्रकाश दिन्छ। र अर्को गुरु महाराजले जुन प्रभुपादको प्रति समर्पण छ त्यो म त बुझ्न सक्दिनँ, किनभने म फर्स्ट टाइम एउटा कुरा सुनेँ, त्यो सायद व्यास पूजा अफरिङ बुक थियो एउटा, अङ्ग्रेजीमा थियो त्यो, त्यतिखेर अङ्ग्रेजी कमजोर थियो तर अलिअलि बुझ्थेँ। त त्यसमा के लेखेको थियो नि कि गुरु महाराजले दुईचोटि मात्रै श्रील प्रभुपादजीलाई हेर्नु भएको थियो, दुईचोटि मात्रै। त्यसपछि उहाँले पुरै जीवन दिनुभयो। यो मेरो लागि that is very, मतलब मेरो दिमागले त भ्याएन, मैले भने सम्भव छैन यो। मतलब हो दुई दिन दुईचोटि म कसैले हेरेको छ, उसले जीवन दिदियो, अहिलेसम्म दिइरहेछ।
मतलब you can't imagine, मतलब म सोच्न सकिनँ, मतलब मैले भने केही त छ, त्यतिको समर्पण छ गुरु महाराजको प्रभुपादको प्रति। र उहाँहरूको शिक्षा पनि त्यो हामी हेर्न सक्छौँ। प्रभुपाद ने बोल दिया है तो बोल दिया भाई, उसके लिए संसार बाहर में जाए, that is strict. यसको परिचय साक्षात विराटनगर हो। प्रभुपादले भने मतलब प्रभुपादको जुन शिक्षा छ गुरु महाराजको शिक्षा त्यो सेम सेम हो, होइन कि प्रभुपादले भनेको कुरा अर्कै हो र गुरु महाराजले भनेको अर्कै कुरा होइन। प्रभुपादजीले भनेको कुरा र गुरु महाराज जो भन्दै हुन्छ त्यो एउटै हो। त भन that is त्यो मेरो लागि एकदम मेडिकल थियो। र जीवनभरि नै अहिलेसम्म पनि उहाँले प्रभुपादजीको शिक्षा एज it is पालना गर्दै हुनुहुन्थ्यो र गर्दै हुनुहुन्छ। र अर्को के छ नि, जति पनि प्रभुपादले बारम्बार बारम्बार बुकमा भन्नुहुन्छ कि वर्णाश्रम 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 भन्नुहुन्छ, तर गुरु महाराजले नि त्यसलाई साकार रूप दिनुभयो, एउटा मेनिफेस्टेसन, त एउटा आँखाले हेर्न सकिने बुझ्न सकिने के हो वर्णाश्रम, त्यसको लागि प्रयास पनि गर्दै हुनुहुन्छ। र त्यो कसरी धर्मसँग कनेक्सन छ वर्णाश्रमको बारेमा, बिना वर्णाश्रम धर्मको केही अर्थ छैन। ओके, त्यसैले नै गुरु महाराजको एउटा त्यो विशेष प्रभुपादको जुन सेवा हो त्यो वर्णाश्रमप्रति हो, र त्यो जायज छ, समाजको लागि अहिले आवश्यकता पनि छ। र अरू गुरु महाराज जब विदेशबाट इन्डियातिर प्राय बस्नु भएको छ, इन्डिया, ओके 1 मिनट, त प्राय त के छ नि, तपाईँ एउटा कल्चरबाट अर्को कल्चरमा बस्दाखेरि धेरै गाह्रो हुन्छ, क्लाइमेट पनि चेन्ज हुन्छ। त गुरु महाराजको जुन शरीर चाहिँ हुनुहुन्छ नि, हुनुहुन्छ त्यो कस्तो नि, मतलब उहाँको कोल्ड प्रकृतिको, अर्थात् त्यो लन्डन भनेको 24 मतलब 12 मास चाहिँ मतलब पनि छ 24 मतलब सालमा 365 दिन त्यहाँ त्यो हुन्छ, हिउँ बर्सिन्छ, मतलब आइस हुन्छ। त्यस्तो मान्छे आएर इन्डियामा बस्यो। इन्डिया भनेको कस्तो कन्ट्री, पुरै गर्मी हुन्छ त्यहाँ, पुरै शरीरको हिसाबले पनि गाह्रो छ। उहाँको जुन लाइफस्टाइल थियो पुरै भोग एकदम लन्डनको भनेको त्यतिखेरको संसारको सबभन्दा टप मोस्ट कन्ट्रीमा त्यो आउँथ्यो, मतलब आर्थिक हिसाबले, किनभने बेलायतले पुरै संसारले कन्ट्रोल गरेको थियो। त्यो देशको कोही पब्लिक या जनता अमेरिका यता इन्डियातिर आएर तपस्या गर्दैछ र जीवनभरि त्यो गर्नुहुन्छ। That is so impressive. त्यो धेरै छ, धेरै यस्तो कुराहरू छन् जुन हामी गुरुमाबाट सिक्न सक्छौँ। मेरो त सायद अब दीक्षा हुनेवाला छ, मलाई त्यति थाहा छैन गुरुमार्गमा, तर जति सुनेको छु त्यो मेरो लागि पर्याप्त छ। हरे कृष्ण, धन्यवाद।
हरे कृष्ण। शोभित प्रभु अगाडि आएर आफ्नो ग्लोरिफाईलाई प्रस्तुत गर्नुहोला। र यसपछि क्रमैसँग ईश्वर प्रभु तयारी अवस्थामा रहिदिनु होला। आफ्नो जति प्रणामहरू छ त्योहरू पहिले नै तयारी गरेर बस त्यहाँ गएर आफ्नो जति एकदम छोटो मिठो गुरु महाराजप्रति कृतज्ञता जनाउनु होला। हरे कृष्ण।
हरे कृष्ण। नमो विष्णुपादाय कृष्ण पृष्ठाय भूतले श्रीमती भक्तिवेदान्त स्वामी भक्ति विकास स्वामी नामिने। नमस्ते सारस्वती देवी गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। आज परम पूज्य भक्ति विकास स्वामी महाराजको 70औं व्यास पूजाको दिन मैले केही बोल्ने मौका पाएँ। त्यो बोल्न त योग्य छैन, तैपनि महाराजको बारेमा जति सुनेको छु, जति जानेको छु, जति पढेर जानेको छु त्यति केही बोल्न चाहन्छु। र समग्रमा हाम्रो सबै गुरु भाइ गुरु बहिनीहरूले सबै बोलिसक्नुभयो, त्यसलाई थोरै थोरै दोहोऱ्याउने कोसिस गर्छु। र जुन कुराले म इन्सपायर भएँ र भक्तिमा लागेँ, भक्ति मार्गमा लागेँ, जस्तो जति सुनेँ त्यसको बारेमा थोरै बोल्न चाहन्छु। र मेन पोइन्ट यो थियो कि जुन हाम्रो इस्कोनमा धेरै गुरुहरू त हुनुहुन्छ, तर हाम्रो त्यसमध्येमा एक हाम्रो भक्ति विकास स्वामी महाराज हुनुहुन्छ जसले हाम्रो वैदिक संस्कृति र वैदिक सनातन धर्म र वर्णाश्रम धर्म, गौशाला, गुरुकुल र हाम्रो फार्म कम्युनिटी यसको बारेमा जब प्रचार गर्नुहुन्छ स्ट्रिक्टली आफ्नो शिष्यलाई पनि उहाँले इन्स्ट्रक्सन दिनुहुन्छ कि यो हुनुपर्छ। त केही हदसम्म बोल्ने हाम्रो गुरुहरू हुनुहुन्छ, तर एकमात्र हाम्रो को त भक्ति विकास स्वामी महाराज। यो कुराले मलाई धेरै इन्सपायर भएँ म, त्यसैले भक्तिमा जोड्न पनि पाएँ, सुन्न पाएँ। त्यसरी उहाँको शिष्य हाम्रो सिद्धेश्वर प्रभुको मार्फतबाट विराट ठाकुरलाई जोडेर बुझ्न पाएँ महाराजलाई। म त्यस धेरै पर्सनली धेरै चिन्दिनँ, धेरै जान्दिनँ उहाँलाई, तर उहाँको बारेमा जति सुनेँ मैले, त्यसै गरेर उहाँले अब हाम्रा गुरुहरूले प्रायः यसरी बोल्नुहुन्न, तर महाराजले जुन स्त्री धर्म के हो त, स्त्रीको कर्तव्य के हो त, भन्ने कुरामा बोल्नुभयो। त्यसको बारेमा त्यो सुने नभए हाम्रो प्राय गुरुहरूले हामी तिमी पनि आत्मा म पनि आत्मा नाचौँ साथमा यसरी भन्छन्, तर हाम्रो महाराज यस्तो हुनुहुन्छ कि छैन? जो नियम हो, जो सिद्धान्त हो, त्यसलाई प्रपरली फलो गर्नु पर्यो। पुरुषको स्त्री के हो, स्त्रीको धर्म के हो, पुरुषको धर्म के हो, आफ्नो कर्तव्यमा निहित रहनु पर्यो भन्ने कुरा जुन महाराजले गर्नुभयो, यस कुराले र यसै गरी विभिन्न छन् महाराजले हाम्रो लागि नै हामी यस्तो अब बद्धजीवहरूको लागि भनेर विभिन्न पुस्तकहरू लेख्दै हुनुहुन्छ र त्यो पढेर हामीले जस्तै कि अब ब्रह्मचारीहरूको लागि विशेष गरेर ब्रह्मचारी पुस्तक, फेरि अहिले हालचालै प्रभुपाद मुड मिसन भनेर नयाँ पुस्तक आएको छ। प्रभुपादको मुड के थियो त, प्रभुपादले के चाहनुहुन्थ्यो त, त्यसलाई यथारूपमा जसरी भक्ति विकास स्वामी महाराजले आफूले पनि आचरणबाट प्रस्तुत गर्नुभयो, त्यसरी नै हामीलाई पनि अब शिष्यहरू आउने भविष्यमा आउनेलाई त जो अहिले हामी हालमा छौँ वर्तमानमा शिष्यहरू, उहाँले त पढ्छौँ सुन्छौँ महाराजबाट, तर भोलिको दिनमा जो नयाँ जेनेरेसन आउँछन् उनीहरूले कसरी बुझ्ने त? त्यसरी प्रभुपादले के हाम्रो भक्ति विकास स्वामी महाराजले के दिनुभयो त हामीलाई मुड अन्वेषण बुक दिनुभयो। त्यसैले अब हामीले महाराजले दिएको जुन पुस्तक छ आउने पुस्तकलाई काम दिन्छ। त्यसै गरी अब इस्कोनमा हाम्रो जुन गौडीय सम्प्रदाय छ धेरै गुरुहरू त छन्, तर गुरु हामीले कसरी चयन गर्ने त? धेरै गुरु छन्, धेरै गुरुहरू छन्, हामीले अब सुन्छौँ, धेरैजनाको भिडियो हेर्छौँ, त्यसलाई कसरी गुरु चयन गर्ने त? र गुरु चयन गर्ने एउटा मैले जति 2 साल 2 वर्षको भक्तिमा आएको बुझेँ त गुरुको टिचिङ शिक्षा हो, गुरुको शिक्षालाई हेरेर हामीले गुरु चयन गर्नुपर्छ भन्ने कुरा बुझेँ। त्यसैले महाराजले अब म त्यति योग्य त थिइनँ, मेरो आश्रय भयो र महाराजले मलाई योग्य नहुँदा हुँदै पनि आफ्नो दासको रूपमा स्वीकार्नु भएको छ। र भोलि मेरो पनि यही अभिलाषा छ कि महाराजमाथि मलाई यस्तो कृपा रहोस् कि आउने दिनहरूमा जसरी प्रभुपादको सिद्धान्तलाई यथारूपमा हाम्रो महाराजले प्रस्तुत गर्दै हुनुहुन्छ, प्रचार गर्दै हुनुहुन्छ, सेवा गर्दै हुनुहुन्छ, त्यसै गरी महाराजको अनुसरण गरेर मैले पनि उहाँको पदचिन्ह अनुसार भोलिको दिनमा आउने दिनमा प्रचार गर्न सकूँ, सेवा गर्न सकूँ भन्दै म दासको दास शोभित यति भन्न चाहे। हरे कृष्ण। भक्ति विकास स्वामी महाराज व्यास पूजा महाउत्सव की।
हरे कृष्ण। ईश्वर प्रभु अगाडि आइदिनु होला। र यसपछि अमर प्रभु तयारी अवस्थामा रहिदिनु होला।
हरे कृष्ण। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अग्रजहरू, प्रभुजी, माताजीहरू, यहाँहरू सबैलाई प्रणाम। यस 70औं व्यास पूजा, हाम्रो महाराज गुरु महाराजको 70औं व्यास पूजामा म केही शब्दहरू भन्न गइरहेको छु। एक्चुअली भन्ने हो भने महाराजको यो 70औं व्यास पूजामा हाम्रो अग्रजन जो महाराजका शिष्यहरू हुनुहुन्छ, कठोर हुनुहुन्छ, निष्ठावान हुनुहुन्छ, शुद्ध भक्तहरू हुनुहुन्छ, उहाँहरूको तपस्याले गर्दा नै आज जीवनमा पहिलोपल्ट मैले गुरु महाराजको विषयमा दुई चार शब्द गुण अवसर पाएको छु। यो सबै उहाँहरूको तपस्याको कृपा नै हो। र म के भन्न चाहन्छु भने भक्ति मार्गमा ढिलो छिरियो र छिर्दा छिर्दै श्रील प्रभुपादजीको पुस्तक पढ्ने, त्यसपछि उहाँको वाणीहरू सुन्ने, मनन गर्ने, चिन्तन गर्ने, प्रयोगमा ल्याउने क्रममा गुरु महाराजको सबै वाणीहरू सुन्ने अवसर मिलेको छैन अहिले। तर पनि मैले जो गुरु महाराजको भक्तहरूसँग सङ्ग गरेको छु, उहाँहरूको बोली, वचन, कर्म, निष्ठा, समर्पण प्रभावित छु। अनि उहाँहरूले गुरु महाराजप्रति गर्नुभएको सम्मान, उहाँको वाणीको सम्मान, बपु सेवा लगायतका सेवाहरूबाट पनि म पूर्ण रूपमा आकर्षित भएको छु। त्यसैले मैले पूर्ण रूपमा उहाँका ठुल्ठुला लेक्चरहरू सुन्न नपाए पनि सानातिना भिडियो सर्ट्सहरू सुन्छु र सुन्दाखेरि मैले के अनुभव गरेको छु भने महाराजले हाम्रो वैदिक शास्त्रलाई, प्रभुपादजीले दिनुभएको शिक्षालाई यथारूपमा पालना गर्नुभएको छ। त्यसलाई अझै विस्तृत रूपले प्रचार प्रसार गर्नका लागि शास्त्र लेखन गर्नुहुन्छ, यात्रा गर्नुहुन्छ। हाम्रो इस्कनभित्र मात्रै होइन, मैले कतिपय लेक्चरहरू अनुभव पनि गरेको छु। जस्तो क्राइस्ट सम्प्रदाय, मुस्लिम सम्प्रदायमा पनि यदि केही विचलनहरू महाराजले अनुभव गर्नुभयो भने उहाँले तत्कालै बिहान बिहान उठेर एउटा भिडियो बनाइहाल्नुहुन्छ, अनि त्यसको खण्डन गरिरहनुहुन्छ। महाराजको यो निडरता अनि समर्पण, भगवान्लाई सेवा गर्नुपर्छ, भक्तको सेवा गर्नुपर्छ भन्ने भावले म आकर्षण भएको छु। त्यसैले महाराजसँग, गुरु महाराजसँग म यही निवेदन गर्दछु कि भौतिक संसारले पूर्ण रूपमा जेलिएको हामी जस्तो पतित जीवहरूलाई उहाँले भगवानको सेवा, गुरु गौराङ्ग सेवा, भगवानको सेवा, भक्तहरूको सेवा गर्ने पूर्ण पूर्ण रूपमा चेतना दिनुहोस्। महाराजलाई यही निवेदन गर्दै उहाँको चरण कमलमा साष्टाङ्ग दण्डवत गर्दछु। हरे कृष्ण, धन्यवाद।
हरे कृष्ण। मैले अमर प्रभुलाई तयारी अवस्थामा रहिदिनु भनेको थिएँ। अमर प्रभु यहाँ उपस्थित हुनुहुन्छ? हुनुहुन्न? यहाँ म यही क्रमैसँग सत्कृत प्रभुलाई अगाडि आएर आफ्नो जुन महाराजप्रतिको जुन कृतज्ञता छ त्यसलाई प्रस्तुत गर्नुहुन अनुरोध गर्दछु। र यसपछि क्रमैसँग अपराजित प्रभुलाई पनि तयारी अवस्थामा रहिदिनु हुन अनुरोध गर्दछु।
हरे कृष्ण। प्रिय गुरु महाराज, मेरो अत्यन्त विनम्र दण्डवत प्रणाम स्वीकार गर्नुहोस्। श्रील प्रभुपाद तथा उहाँको अनुयायीहरूको जय होस्। हजुरका अनन्त दिव्य गुणहरू र अलौकिक क्रियाकलापहरू स्मरण गर्दा वास्तवमै कहाँबाट प्रारम्भ गरौँ भन्ने नै थाहा हुँदैन। यद्यपि म हजुरको विद्वान तथा निष्ठावान सेवकहरूमध्ये अत्यन्त तुच्छ र शूद्र छु, तथापि केवल आफ्नै आत्मशुद्धिका लागि केही शब्द अर्पण गर्ने साहस गरेको छु। म जस्तै अज्ञानी मूर्ख सधैँ तुच्छ भौतिक इन्द्रिय तृप्तिमा लिप्त हुन खोज्छ, त्यसलाई पनि हजुरले आफ्नो गम्भीर र अडिग शिक्षा मार्फत कृष्ण चेतनाको मङ्गलमय किरणहरू जबरजस्ती प्रदान गर्नुभएको छ। प्रिय गुरु महाराज, म पनि आफ्नो जीवनलाई गुरु, साधु र शास्त्रकै निर्देशनबाट हजुरकै सेवामा लागिरहूँ भन्ने हजुरले आशीर्वाद प्रदान गर्नुहोस्। त्यति नै। हरे कृष्ण। श्रील प्रभुपाद की।
हरे कृष्ण अपराजित प्रभु। र यसपछि क्रमैसँग जुन ग्लोरिफाई गर्ने क्रममा मनोज शिक्षा प्रभु उहाँलाई पनि तयारी अवस्थामा रहिदिनु हुन अनुरोध गर्दछु।
नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिविकास स्वामी नामिने।
र त्यसपछि माताजीहरूको पालो छ।
ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। आज श्रील गुरु महाराजको 70औं व्यास पूजा रहेको छ। यानि उहाँ यो भौतिक जगतमा 70 वर्षसम्म हाम्रो उद्धारको लागि आउनुभएको थियो र उहाँ कहाँ प्रकट हुनुभएको थियो, उहाँले कहाँबाट आउनुभएको थियो, त्यो हाम्रो लागि विशेष कुरा होइन। उहाँ के हुनुहुन्छ त्यो चाहिँ हाम्रो लागि विशेष कुरा हो। र आजको यस दिनमा गुरु महाराजको मेरो यहाँ जति पनि अग्रज मेरो गड ब्रदरहरू, मेरो गुरुभाइहरू आउनुभयो, उहाँले महाराजको फरक फरक योगदान, महाराजको फरक फरक गुण, जस्तो कि गुरुकुल, वर्णाश्रम धर्म र धेरै पुस्तक वितरण होइन, सबको बारेमा भन्नुभयो। र महाराज गुणको खानी हुनुहुन्छ, अनन्त गुण छ महाराजमा। त त्यही गुणको खानीमा म एउटा सानो उहाँको केही गुण बारेमा हजुरलाई भन्न गइरहेको छु। त मलाई उहाँप्रति सबभन्दा प्रभावशाली र आकर्षित लाग्ने गुण भनेको उहाँको क्ल्यारिटी, उहाँको जुन एप्रोच छ त्यो भनेको सम्झौताविहीन, उहाँ कुनै पनि सम्झौता चाहनुहुन्न। उहाँको हजुरले कुनै पनि पुस्तक पढ्नुभयो, उहाँको कुनै पनि लेक्चर सुन्नुभयो भने उहाँको एकदमै त्यो सम्झौता देखिन्छ क्या, सम्झौतालाई एकदमै चाहनु नै हुन्न। र श्रील प्रभुपादजीले भक्ति वेदान्त तात्पर्य दिनुभयो र त्यो भक्ति वेदान्त तात्पर्य पढेर पनि हामी भक्तिबाट डाइभर्ट हुन सक्छौँ। भक्तिको पाठमा जुन हाम्रो गोल छ, जुन हाम्रो लक्ष्य छ, कृष्ण प्रेम, कृष्णसम्म जानु, तर त्यो पाथमा पनि धेरै डाइभर्जनहरू आउन सक्छ होइन। ल सानो डाइभर्ट गऱ्यौँ भने हामी अर्को कुनै ठाउँमा पुग्न सक्छौँ, हाम्रो गोलमा पुग्न सक्दैनौँ। त्यसैले गुरु महाराजले आफ्नो पुस्तक, जुन गुरु महाराजको पुस्तक छ, सबै पुस्तकहरू, त्यो भनेको भक्ति वेदान्त तात्पर्य जुन श्रील प्रभुपादले दिनुभएको छ त्यसलाई नै, त्यही शिक्षालाई विस्तारपूर्वक क्ल्यारिटीको साथ होइन सम्झाउनको लागि उहाँले लेख्नुभयो। र गुरु महाराज एकदमै सामान्यतः हामी भन्ने गर्छौँ महाराज एकदम स्ट्रिक्ट हुनुहुन्छ, महाराज एकदमै सम्झौता गर्नुहुन्न, तर त्यो सम्झौता पनि उहाँको श्रील प्रभुपादप्रतिको प्रेमको एउटा एक्सप्रेसन हो क्या। कुनै कुरा हामी प्रेम गर्छौँ भने त्यसलाई हामी बचाउन पनि चाहन्छौँ होइन, सङ्ग्रहण गर्न चाहन्छौँ। त्यसैले जति पनि गुरु महाराज आफ्नो यति कठोर हुनुहुन्छ, त्यो भनेको श्रील प्रभुपादजीलाई उहाँले अत्यधिक प्रेम गर्नुहुन्छ। त्यसैले उहाँ प्रेम गरेर, प्रभुपादजीलाई प्रेम गर्ने कारणले उहाँको कुनै पनि मिसनमा एउटा सानो पनि कम्प्रोमाइज नहोस्, एकदमै राम्रो होस् र उहाँको जुन उहाँले यो कृष्ण भावनामृतलाई दुनियाँभरि प्रचार गर्ने जुन सपना दिनुभएको थियो त्यो पुरा होस् भनेर उहाँ चाहनुहुन्छ। त्यसैले उहाँ एकदमै स्ट्रिक्ट हुनुहुन्छ, जहाँसम्म मेरो अनुभव छ। र गुरु महाराज आफ्नो शिष्यबाट पनि त्यही एक्सपेक्ट गर्नुहुन्छ, किनकि होइन जस्तो कि श्रील महाराज भन्नुहुन्छ, जस्तो कि शेरको बच्चा शेर हुन्छ, त्यसै गरी शेरले कहिले पनि कुनै पनि हिरणलाई जन्म दिँदैन नि त, शेरको बच्चा शेर हुन्छ। त्यसै गरी जुन हाम्रो जुन श्रील जुन गुरु महाराजको जुन हामी छौँ होइन, हामी पनि आज यस व्यास पूजामा उहाँको शिक्षाहरूलाई पालन गर्न कोसिस गर्नुपर्छ। र गुरु महाराज सम्पूर्ण गुरु परम्परा सम्पूर्ण आचार्यको प्रतिनिधि हुनुहुन्छ, त्यसले उहाँको चरण कमलमा म सादर नमस्कार गर्दै सम्पूर्ण गुरु परम्परालाई नमस्कार गर्न चाहन्छु। हरे कृष्ण।
हरे कृष्ण। कृपया मनोशिष्य प्रभु अगाडि आएर आफ्नो जुन शब्दहरूलाई प्रस्तुत गर्नुहोला। त्यसपछि कृष्ण श्रवण प्रभु तयारी अवस्थामा रहिदिनु होला।
हरे कृष्ण। सर्वप्रथम त धेरै धन्यवाद छ महाराजका शिष्यहरूले। यहाँ म दुईजनाको गुणगान गर्न गइरहेको छु। सर्वप्रथम म श्रद्धेय his grace Vipin Bihari प्रभुजीको महाराजप्रतिको कृतज्ञता गुणगान यहाँ गर्नु हुँदैछ, त्यो म सुनाउन चाहन्छु र यहाँ 10 मिनट लाग्छ, टिङ टिङ नगर्नु होला। हरे कृष्ण। र सर्वप्रथम म सुनाउन गइरहेको छु विपिन बिहारी प्रभुको यहाँ महाराजको बारेमा गुणगान। प्रिय महाराज भक्ति विकास महाराज, मेरो दण्डवत प्रणाम चरणकोटीमा, हजुरको चरणकोटीमा स्वीकार गर्नुहोला। श्रील प्रभुपादको जय होस्। यो शुभ दिनमा 17औं व्यास पूजा हजुरको आज हामी मनाउन गइरहेका छौँ, मनाउन गइरहेको छु। म उपस्थित नभए तापनि मेरो हृदयदेखि नै भक्ति विकास महाराजका शिष्यहरूलाई धेरै बधाई दिन चाहन्छु। विराटनगर जस्तो ठाउँमा उहाँले शिष्यहरूले मिलेर यो ऐतिहासिक व्यास पूजा मनाइराख्नु भएको छ, त्यसको लागि धेरै धेरै बधाई दिन चाहन्छु। र उहाँ एकदमै विद्वान हुनुहुन्छ, आफ्नो जीवन श्रील प्रभुपादको मिसनमा दिइराख्नु भएको छ र उहाँको परम पूज्यतालाई होलिनेसलाई आफ्नो ब्रह्मचारीको दिनमा म सम्झन चाहन्छु कि जब म नोइडामा थिएँ, उहाँ आउनु भएको थियो नोइडामा, र त्यो क्षणमा मैले पनि उहाँसँग के गर्ने त सङ्गत गर्ने अथवा उहाँको सङ्ग लिने मौका पाएको थिएँ र उहाँको त्यो हरिनाम सङ्कीर्तन गर्ने योगदान छ र त्यसमा चाहिँ मलाई पनि उहाँको त्यो के त नि पावरफुल शब्द त्यो अझै पनि याद छ र मलाई पनि भक्तिमा प्रेरित गरिरहेको छ। र सङ्कीर्तन मुभमेन्ट चैतन्य महाप्रभुको मुभमेन्टमा मलाई पनि अगाडि बढाइदिनु भयो। त्यही कारणले म यही भन्न चाहन्छु कि इस्कोनको यो लिटरेचर्स, यो साहित्यहरूलाई, यो कृतिहरूलाई पनि उहाँले अगाडि बढाइराख्नु भएको छ। र उहाँको मलाई मनपर्ने पुस्तक भनेको श्री कृष्ण भक्ति निर्देशिका भन्ने छ, जुन चाहिँ मैले आफ्नो विगत सुरुवाती दिनमा पढेको थिएँ र गाइड त्यहीँबाट मैले पाएको थिएँ र यसरी नै मैले सिकेको थिएँ। र हजुरले श्रील प्रभुपादको शिष्यहरूलाई आफ्नो हृदयमा राख्नु भएको छ र यही हृदयमा धेरै पनि पुस्तकहरू दिनुभएको छ जुन चाहिँ श्रील प्रभुपादको मूल र मिसन अनुसार छ। र हजुरको अरू योग्यता जस्तै कृषि समुदाय, इस्कोनको डेभलपमेन्ट कसरी हुन्छ, एजुकेसन, शिक्षाहरू, दैवी वर्णाश्रम धर्म र कसरी चाहिँ शुद्ध भक्ति प्रदान गर्ने त्यही छ। र नेपालमा पनि हजुरको शिष्यहरू his grace Lalit Madhav Prabhu, his grace Siddhaswarup Prabhu र his grace Yashoda Dulal प्रभुहरूले मलाई पनि के त नि मार्गदर्शन गर्नुभएको छ, हजुरको यो मोड र मिसन दिनुभएको छ भक्तिमा, र म पनि यो अनुभव गरिरहेको छु उहाँको नै प्रत्यक्ष के हो त कृपा। त्यसैले यो 17औं व्यास पूजा हामी मनाइरहेका छौँ। हजुरको यो विराटनगरमा म उपस्थित नभए तापनि मेरो के त हजुरको चरण कमलमा कोटी कोटी प्रणाम छ र मेरो कोटी कोटी प्रणाम छ। हजुरको सेवक विपिन बिहारी दास। हरे कृष्ण। यो मेरो होइन है। ल हरे कृष्ण। लो यो महाराजको 70औं यो व्यास पूजा हो र यो सपनामा मैले सोचेको थिइनँ, जहाँ हामी अझ एकत्रित भएका छौँ। यो एकत्रित हुनुमा अलिकति मैले पनि पहल गरेको हो कि हामी सँगै मनाउँ इटहरी र विराटनगर। यो मेरो सानो थोरैको प्रयास थियो, तर यति धेरै सक्सेस हुन्छ जस्तो मलाई लागेको थिएन कि हामी इटहरी, धरान, विराटनगर र झापा, बिर्तामोड र नवलपरासीबाट पनि भक्तहरू यहाँ उपस्थिति देखेको कारणले म अति नै हर्षित छु। म धेरै भन्न चाहन्न कि यो जुन हामी यहाँ उपस्थित भएका छौँ महाराजजीको व्यास पूजा मनाउन, यो नै यो सौभाग्यको कुरा हो मेरो लागि। यति सानो प्रयास मात्रै मैले गरिरहेको थिएँ होइन, किन हामी अब सँगै नमनाउने। र यो शब्दले हेर्नुहोस्, यही शब्दले नै आज हामी एकत्रित हुन पाएका छौँ। यही यति सानो शब्द मैले भनिदिएको कारणले आजभन्दा एक हप्ता अगाडि, त्यही कारणले हामी यहाँ छौँ। यो सौभाग्यको कुरा हो। र महाराजसँग मेरो प्रत्यक्ष भेटघाट पछिल्लो के अरे गत वर्ष भएको थियो। उहाँकै आश्रममा मैले सिकेँ र महाराजले के भन्नुभएको थियो भन्दाखेरि, ठिक छ, जब मेरो गाह्रो परिस्थिति थियो, कोहीले साथ दिएन, मेरो आफ्नै गुरुभाइ र गुरुबहिनीले साथ दिएन, म सिधै भनिदिन्छु। जुन म लडाइँ लडिरहेको थिएँ भक्तिमा, जुन सङ्घर्ष गरिरहेको थिएँ, म जुन लडाइँमा म एक्लै नै थिएँ, तर भगवान्ले नि भन्नुहुन्छ हर योद्धा कुरुक्षेत्रमा अकेलै होता है, जस्तो भीष्म पितामहको यस्तो वाक्यहरू म सुनिरहेको थिएँ। ठिक छ, म पनि एक्लै हुन्छु, के छैन, तर कहिले पनि यो अधर्मको सपोर्ट गर्दिनँ म, चाहे मेरो गुरु नै सपोर्ट गरे पनि म गर्न सक्दिनँ। जुन यो दृढ निश्चय मैले लिएको थिएँ त्यो समयमा एउटै त्यो केटो कहाँ छ, त्यो केटोसँग म भेट्न चाहन्छु। त्यहाँ सेलममा गएको थियो, उसलाई बोलाऊ। महाराजकै सेवकहरूबाट के आयो त, यो सन्देश आएपछि म त्यतिखेर अब अलिकति भावुक नै भएँ। मेरो दुःखमा मेरो गुरुभाइहरू बोलेको छैनन्, मेरो गुरु बहिनीहरू बोलेको छैनन्। त्यत्रो टाढो भेलोरमा बसेर तमिलनाडुबाट जुन मेरो दुःखमा महाराजले मलाई सम्झिनु भएको छ, त्यो जस्तो अद्भुत क्षण मलाई केही पनि भएन। हेर्नुहोस्, मेरो आफ्नो व्यक्तिगत अनुभवहरू, रियलाइजेसनहरू सुनाउँदैछु महाराजप्रति र म नतमस्तक भएँ। हो, अब म जानुपर्छ। त्यही कारण तिरुपतिमा उहाँको 69औं व्यास पूजा मनाएपछि म भेलोरमा गएँ र समय दिनुभयो। महाराजको शिष्यले भन्दै हुनुहुन्थ्यो कि महाराज धेरै समय दिनुहुन्न, भेटिहाल। तर महाराजले मलाई कुरा गर्दा गर्दा 2 घन्टै दिनुभयो। 6 बजीदेखि बसेको 8 बजीसम्म कुरा भयो, मजाले कुरा भयो। महाराजले सोध्नुभयो र मैले अरू के गरिनँ, हेर्नुहोस् महाराज अब दुःखको अवस्थामा छु। महाराजले नि भन्नुभयो, तिमी धेरै दुःखको अवस्थामा छौ, म बुझ्छु तिम्रो पीडा। जब गुरुबाट पनि आफ्नै दीक्षा गुरुबाट पनि सपोर्ट भएको छैन भने त्यतिखेर दिमाग काम गर्दैन, तर तिमी जे होस् यति गए पनि लडिरहेछौ, भगवान् साथमा हुनुहुन्छ, चिन्ता नगर र यो यो श्लोकहरू पढ भन्नुभयो। त्यही कारणले तिमी नडराऊ, अगाडि बढ भनेर मलाई अगाडि मार्गदर्शक गर्नुहुने मेरो शिक्षा गुरु नै म मान्छु उहाँलाई। र उहाँलाई मैले यही भनेको थिएँ, महाराज यदि तपाईँ नेपाल आउन चाहनुभयो भने म तपाईँको कार्यक्रमको लागि म जी जान लगाउन तयार छु, कृपया नेपाल आउनुहोला। अनि उहाँले भन्नुभयो, हिन्दीमै भन्नुभयो, नेपालीमा भन्छु, सबै हुन्छ मन शिक्षा मेरो बाबु, दीक्षा पनि हुन्छ, श्रवण कीर्तन क्याम्प पनि हुन्छ, हरिनाम पनि हुन्छ, सबै हुन्छ, चिन्ता नगर्नु, म भविष्यमा चाँडै नै नेपाल आउँदैछु। उहाँले भन्नुभयो, म भविष्यमा चाँडै नेपाल आउँदैछु, स्वागतको लागि तयारी गरिराख्नुहोला। अब म यति मात्रै भन्न चाहन्छु, अरू त शिष्यहरूले भन्नुभयो। अब म पनि त्यही क्षणलाई कुरिरहेको छु, कहिले आउनुहुन्छ कि त उहाँलाई जोगबानीबाट भित्राउँ विराटनगर र त्यसपछि इटहरी जता महाराज जानुहुन्छ, नेपालकै जता जानुहुन्छ महाराजको इच्छा हो, त्यही इच्छा व्यक्त गर्नुभयो भने त्यता त्यता महाराजलाई को कार्यक्रम गर्ने मेरो मात्रै कर्तव्य होइन। तपाईँहरू यति शिष्य हुनुहुन्छ, शिष्यहरूको झन् ठुलो कर्तव्य हुन्छ, मेरो त छँदैछ, तर हजुरहरूको शिष्यहरू डाइरेक्ट शिष्य हुनुहुन्छ, प्रत्यक्ष शिष्य हुनुहुन्छ। र म यही आग्रह गर्न चाहन्छु भक्ति विकास महाराजको शिष्यहरूलाई, यदि महाराज हिमालदेखि तराईसम्म प्रचार गर्न चाहनुहुन्छ भने पनि नेपालमा, नेपाल भनेको हिमालयको देश हो, एउटा हिन्दू देश हो, त्यो शिष्यहरूले तत्पर तन मन धन लाएर समर्पण भएर महाराज जहाँ प्रचार गर्न चाहनुहुन्छ त्यो शिष्यहरूले मिलाउनुपर्छ। म सबै सिनियर भक्तहरूदेखि लिएर जुनियर भक्तहरू सबैलाई म आग्रह गर्न चाहन्छु। अब सरदै ललित माधव प्रभुको होइन कृपाद्वारा नै म पनि यही भक्ति विकास महाराजकै आश्रममा के गर्ने मौका मिल्यो, ट्रेनिङ गर्ने मौका मिल्यो, मजाले पनि ट्रेनिङ गरियो, आफ्नो हृदयलाई नै शुद्ध गरियो, भाँडा माझ्दा माझ्दै घिउमा खाँदा खाँदै, तर दिनु हो। त्यही कारणले हेर्नुहोस्, मेरो यही आग्रह छ सबै शिष्यहरूलाई, भक्ति विकास महाराजको शिष्यहरूलाई, यदि महाराज नेपालको तराईदेखि हिमाल, गाउँदेखि सहरमा प्रचार गर्न चाहनुहुन्छ भने शिष्यहरू तयार हुनुहोस्। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। जय श्रील प्रभुपाद। हरे कृष्ण। श्री परम पूज्य भक्ति विकास महाराज व्यास पूजा महामहोत्सव के श्रील प्रभुपाद के।
हरे कृष्ण। कृष्ण श्रवण प्रभु अगाडि गएर आफ्नो जुन महाराजप्रतिको भावना छ, कृतज्ञता छ, त्यसलाई प्रस्तुत गर्नुहोला। र यसपछि अभिषेक प्रभु आफ्नो छोटो मिठो महाराजप्रतिको जुन भावना छ त्यसलाई लिएर आउँदै हुनुहुन्छ। र त्यसपछि माताजी।
नम ओम विष्णुपादाय कृष्ण पृष्ठाय भूतले श्रीमते भक्ति विकास स्वामी नीति नामिने। परम पूज्य गुरु महाराज, मेरो सादर प्रणाम स्वीकार गर्नुहोस्। म हजुरको सेवा गर्नको लागि र हजुरको गुणगान गर्नको लागि योग्य छुइनँ, तैपनि आफ्नो शुद्धिको लागि यति धेरैजना भक्तहरूबाट श्रवण गरेर मैले पनि केही गुणगान गर्ने साहस जुटाएर यहाँ आएको छु। र हजुरले जुन ममाथि कृपा गरेर अहेतुकी कृपाको कारणले मलाई स्वीकार्नुभयो यो ब्रह्म मध्व गौडीय वैष्णव सम्प्रदायमा, त्यसको लागि म ऋणी छु र सधैँभरि ऋणी रहन चाहन्छु। र यो ऋण त उतार्न सकिँदैन, त त्यसको लागि के गर्न सकिन्छ त्यो गर्ने म प्रयास गर्छु। र हजुरको जुन यो प्रत्यक्ष सानिध्य पाउन सकिनँ, पाउन अहिलेको अवस्थामा गाह्रो पनि छ। त अर्को जुन वाणी सेवा छ, त हजुरको वाणी सेवा गर्न सकौँ र अरूलाई पनि हजुरको वाणी सुनेर अरूलाई पनि जति सकिन्छ यसको प्रचार गर्न सकौँ भन्ने मेरो इच्छा छ। र हजुर प्रभुपादको इच्छा पुरा गर्नको लागि जुन प्रयास गरिराख्नु भएको छ, आफ्नो प्रवचनको माध्यमले, आफ्नो पुस्तकहरूको माध्यमले र अरू अरू जुन कार्य योजनाहरू, परियोजनाहरू, कृषि समुदाय इत्यादि छन्, त्यसमा म पनि केही योगदान दिन सकूँ, केही सेवा गर्न सकूँ, यो इच्छा छ मेरो। र म अहिले धेरै कुरामा दुविधामा छु कि धेरै कुरा अहिले पनि स्पष्ट छैन कि के गर्ने के नगर्ने। त्यसको लागि हजुरको जुन प्रवचन इत्यादि सुन्ने प्रयास गर्दैछु नियमित रूपमा। हजुरको अरू अरू जो शिष्यहरू हुनुहुन्छ उहाँहरूको सानिध्यमा रहेर र हजुरले जुन मलाई स्वीकार गर्नुभएको छ, कृष्ण कृपा भनिन्छ कि ब्रह्माण्ड भ्रमिते कौन भाग्यवान जीव, गुरु कृष्ण प्रसादे पाए भक्ति लता बीज। त हजुरको कृपाले, अहेतुकी कृपाले मलाई स्वीकार्नु भयो, त्यसको लागि म ऋणी छु र आभारी छु। र हजुरको मति, जो चेष्टा सधैँभरि कृष्णमा लागिरहन्छ, त मेरो पनि मति र चेष्टा कृष्णमा लागिरहोस्, यसको लागि म प्रार्थना गर्दछु। र मेरो मति पनि कृष्णमा, कृष्णको सेवामा र कृष्णको भक्तहरूको सेवामा लागिरहोस्। हरि गुरु वैष्णव दास अभिलाषी कृष्ण श्रवण दास। हरे कृष्ण।
हरे कृष्ण। अभिषेक प्रभु अगाडि आइदिनु होला। र मैले पटक पटक अनुरोध गरिरहेको छु होइन, वास्तवमा अब समय एकदम कम छ, समयलाई मध्यनजर गरौँ सबैजनाले, सबैले यो सिचुएसनलाई बुझौँ। त्यसले गर्दाखेरि म अब माताजीहरूलाई नाम लिन गइरहेको छु, उहाँहरू पनि आएर बस छोटो गरिदिनु होला, बस 3 मिनट 4 मिनटमा।
हरे कृष्ण,
अब अघि म 5 मिनट भन्दै थिएँ, अब म समय नै घटाउँदैछु। र घन्टी जब बज्छ तब आफ्नोलाई टुङ्ग्याइदिनु होला, किनकि धेरै भाव छन् हामीमा। र त्यो भएर मैले यसपछि तयारी अवस्थामा रहन वेद विद्या देवी दासी माताजीलाई तयारी अवस्थामा रहिदिनु हुन भन्न अनुरोध गरेँ। हरे कृष्ण।
हरे कृष्ण। त यहाँ मैले तपाईँहरूको अगाडि आएर श्रील गुरु महाराजको बारेमा बोल्नु भनेको गङ्गा नदीमा एक गिलास पानी हाले जस्तै हो, त्यसको केही मूल्य हुँदैन मेरो एक गिलास पानीको गङ्गा नदीमा जसरी। त्यसरी नै मैले यहाँ गुरु महाराजको बारेमा केही ग्लोरिफिकेसन गर्दा त्यसको मेरो केही मूल्य छैन, तर पनि म केही प्रयास गर्नेछु। त गुरु महाराजको एउटा पुस्तक छ, Message to the Youth of India। उक्त पुस्तकमा महाराज लेख्नुहुन्छ, उहाँ अहिले जुन मोडर्न टाइम छ, मोडर्न टाइमको बारेमा एकदमै उहाँ स्ट्रिक्टली एगेन्स्ट हुनुहुन्छ, किनभने अहिलेको जुन तपाईँहरूलाई पनि थाहा छ, विभिन्न विषयहरू सोसियल मिडिया, एआईदेखि लिएर, र रिसेन्टली मैले एआईमा अघि हेरिरहेको थिएँ, जस्ट मैले बिहान खोजेँ कि who is the lion guru of ISKCON भनेर मैले यस्तो सर्च गर्दा चाहिँ त्यहाँ his holiness भक्ति विकास स्वामी महाराज देखिरहेको थिएँ। किनभनेदेखि मैले why reason पनि सोद्धा चाहिँ त्यहाँ भन्नुभयो, महाराज चाहिँ श्रील प्रभुपादको जुन निर्देशन छ, आदेश छ, उक्त आदेशमा चाहिँ महाराज एकदम छुरा जस्तै हुनुहुन्छ, एकनिष्ठ हुनुहुन्छ, नो कम्प्रोमाइज। अघि पनि सिनियर वरिष्ठ भक्तहरू पनि भन्नुभयो, महाराज आफ्नो जुन गुरु महाराज हुनुहुन्छ उहाँको श्रील प्रभुपादको वाणीमा एकदमै एकनिष्ठ हुनुहुन्छ, उहाँको निर्देशनमा शिक्षा पालन गर्नुहुन्छ। यो होइन कि अरू महाराजले गर्नु हुँदैन, गर्नुहुन्छ, बट मैले जस्ट सर्च गर्दा त्यस्तो पाएको थिएँ। त उहाँलाई हामी जान्नु छ भने, उहाँको बारेमा थाहा पाउनु छ भने अगाडि बुक्स स्टल छ, तपाईँहरूले बुकमा पनि पाउन सक्नुहुन्छ। परम पूज्य भक्ति विकास स्वामी महाराजको बुक्सहरू, वर्णाश्रम बुक छ, अहिले recently Mood and Mission of Srila Prabhupada books पनि आएको छ। ब्रह्मचारी इन कृष्ण कन्सियसनेस स्पेसली माताजीहरूको लागि पनि बुक्सहरू छ। केही बुकबाट तपाईँले महाराजको मुड के हो, महाराज के चाहनुहुन्छ त्यो तपाईँले पाउन सक्नुहुन्छ। र महाराजको विभिन्न लेक्चर्सहरू छ, लेक्चर्सबाट पनि हामी जान्न सक्छौँ। यो 2 मिनटको समय मैले धेरै ग्लोरिफिकेसन गर्न सक्दिनँ। र महाराजको एउटा सिरिज छ न्यू कृष्ण कन्सियसनेस भन्ने, त्यो लेक्चर पनि तपाईँले हेर्न सक्नुहुन्छ। 3वटा भिडियो छ बस। त्यहाँ चाहिँ महाराजले अहिले जुन भइरहेको छ, अहिले जुन चलिरहेको छ भक्तिको नाममा अथवा भनौँ एनिथिङ है, त्यो विषयमा पनि महाराज बोल्नुहुन्छ। कतिपयले के गर्नुहुन्छ भने अहिले टाइम चेन्ज भयो, हामी नयाँ तरिकाले भक्ति गरौँ है, नयाँ तरिकाले प्रिचिङ गरौँ। बट त्यहाँ महाराज स्ट्रिक्टली भन्नुहुन्छ, यदि हामी श्रील प्रभुपादले भन्नुभएको भन्दा बेग्लै गऱ्यौँ भने के हामी प्रभुपादभन्दा ज्यादा प्रचार गर्न सक्छौँ? इफ सक्छौँ भने let's do, if सक्दैनौँ भने प्रभुपादले जे भन्नुभएको छ हामी त्यो गर्नुपर्छ। सो गुरु महाराजको लेक्चर्सहरू छ, एभ्रिडे आइरहेको छ, 2 दिनमा 3 दिनमा कुनै बेला रेगुलर आउँछ। हामी गुरु महाराजको लेक्चर श्रवण गरौँ, पुस्तक पढौँ। र महाराज जहिले पनि भन्नुहुन्छ कि अलवेज रिड बुक। महाराजले भन्नुहुन्छ श्रील प्रभुपादको बुक्स पढ्न कहिले नछोड्नु, सोह्रमाला जप्न कहिले नछोड्नु, chant and be happy. So हामी सबैजना महाराजको निर्देशनलाई एकदम स्ट्रिक्टली पालना गर्छौँ र महाराजको जुन बुक्स छ हामी बुक्स पनि हेर्छौँ, पढ्छौँ र आफ्नो जीवन, मनुष्य जीवन सफल बनाउँछौँ। अघि लीलाधर प्रभुले पनि भन्नुभयो, भागवतमको श्लोक कोट गरिराख्नु भएको थियो, लब्ध्वा सुदुर्लभ विदम बहु सम्भवान्ते मनुष्य मर्थतम अनित्य अपिह धीर। यो शरीर, हाम्रो शरीर, मानव जीवन एकदमै सुदुर्लभ छ। त्यसैले समय रहँदै हामी प्रमाणिक गुरुको शरणमा गएर हामी भगवत प्राप्ति अथवा साधु सङ्ग गर्नुपर्छ। सो एकदमै टाइम थोरै छ, म यति भन्दै आफ्नो केही शब्द टुङ्ग्याउन चाहन्छु। परम पूज्य भक्ति विकास स्वामी महाराज की हरे कृष्ण।
हरे कृष्ण। वेद विद्या देवी दासी माताजी कृपया अगाडि आइदिनु होला। र उहाँपछि विद्यावधु देवी दासी माताजी, उहाँ पनि तयारी अवस्थामा रहिदिनु होला। मैले नाम भन्दै गएँ। त्यसपछि श्वेता चौधरी माताजी पनि तयारी अवस्थामा रहिदिनु होला। त्यसपछि तुलसा सेवनी देवी दासी माताजी पनि तयारी अवस्थामा रहिदिनु होला। क्रमैसँग आकृति माताजी, अङ्किता माताजी, श्वेता माताजी, कोमल माताजी, दिया माताजी सबैजना तयारी अवस्थामा रहिदिनु होला।
अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्ति विकास स्वामी इति नामिने। आज जनवरी 3 भक्ति विकास स्वामी गुरु महाराजको आज व्यास पूजा, जहाँ चाहिँ हामीलाई के भनेको थियो भनेदेखि समय थोरै अनि त्यसपछि बोल्नको लागि अनि हामी के गर्छौँ भने बल्ल बल्ल एकचोटि आउँछौँ, एकचोटि त्यो माइकमा आउँदाखेरि डराइरहेका हुन्छौँ। अनि हामीलाई के भनिएको थियो भनेदेखि अलिकति केही थोरै 5 मिनटको वा 3 मिनटको समयमा चाहिँ लेखेर ल्याउन नि मिल्छ भनेको थियो। हुनाले अब सबैभन्दा समयलाई।